परिस्थितिले भोगाइदिन्छ सबै कुरा, देखाइदिन्छ सबै कुरा, खुलाइदिन्छ सबै मनका कुरा। जीवन एउटा यस्तो खेल रहेछ जहाँ अगाडि एउटा विशाल खाडल रहेछ। पैसा अघि अघि, म पैसाको पछि पछि, काल अथवा मृत्यु म पछि पछि। यो खेलको दौरानमा अथवा पैसाको पछि लाग्दै लाग्दै म एक दिन अवश्य थाक्नेछु र मलाई कालले अथवा मृत्युले भेट्टाउनेछ। अन्तत मेरो अस्थायी जीवन सकिन्छ र मेरो स्थायी जीवनको सुरुवात हुन्छ। त्यो स्थायी जीवनको दुईवटा मार्गहरू छन्। उक्त मार्ग मैले मेरो अस्थायी जीवनमा नै निर्धारण गरिसकेको हुन्छु। स्वर्गको या नर्कको मैले डिसाइड गरिसकेको हुन्छु। त्यसैले मेरा प्यारा मित्रहरू हो, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू हो, मेरा प्यारा इष्टमित्र तथा आफन्तहरू हो, यो वर्तमान समय धेरै महत्त्वपूर्ण छ। उदाहरणको लागि यो समय काँचो माटो हो, जसलाई हामी जस्तो बनाउन चाहन्छौँ त्यस्तै बनाउन सक्छौँ। त्यसैले म त भन्छु यसलाई राम्रो बनाउनुहोस्, भविष्य उन्मुख बनाउनुहोस्, दीर्घकालीन सोच तथा उद्देश्य राख्नुहोस् र विश्वासयोग्य हुनुहोस्, किनभने एक दिन अवश्य काम अनुरूप फल प्राप्त गर्नेछौँ। अहिलेको रिडर पछिको लिडर हुनुहोस्।